क्यान्सर सम्बन्धी संस्थाहरू वैकल्पिक विधिहरू सिफारिस गर्दैनन्, तर क्यान्सरका धेरै बिरामीहरूले पूरक तथा वैकल्पिक उपचार विधिहरू खोज्छन् र तिनको लोकप्रियता पछिल्लो समय बढ्दो क्रममा छ। American Society of Clinical Oncology Cancer ओपिनियन्सले गरेको एउटा सर्वेक्षणले अमेरिकाका 40% वयस्कले वैकल्पिक उपचार विधि मात्रैले क्यान्सर निको हुन सक्ने विश्वास गरेको देखाएको छ। हालसम्म प्रयोग भएका वैकल्पिक विधिहरू के के हुन् त चर्चा गरौँ। 1. आयुर्वेदिक उपचार। आयुर्वेदमा प्रायः बेसारलाई क्यान्सरको वैकल्पिक उपचारका रूपमा लिइन्छ। यो जडीबुटी र मालिसमा आधारित प्राचीन भारतीय उपचार पद्धति हो। आयुर्वेद विश्वव्यापी रूपमै लोकप्रिय हुँदैछ र मार्केट रिसर्च फ्युचरको एउटा प्रतिवेदनअनुसार सन् 2028सम्म यो उद्योग 3 गुणाको हुनेछ। ल्यान्सेटको एउटा प्रतिवेदनका अनुसार भारत र खास गरी यसका ग्रामीण क्षेत्रहरूमा अपनाइने अन्य वैकल्पिक पद्धतिहरूमा नेचरपथी, बायोपथी, होमियोपथी, घरेलु उपायहरू, wheat grass therapy, hydrotherapy, autourine therapy, अस्तेथेरापी र विपसना छन्। यीमध्ये केहीले पीडा व्यवस्थापनमा सघाउँदा अन्यले भने केही क्यान्सरका उपचारमा खराब असर गर्न सक्ने डाक्टरहरू बताउँछन्। क्यान्सर रिसर्च युकेले बेसारमा पाइने तत्त्व कर्क्युमिनले केही निश्चित क्यान्सरका कोषहरूलाई नष्ट गर्न सक्ने भए पनि यसबारे थप अनुसन्धान आवश्यक छ। उसका अनुसार बेसार वा कर्क्युमिनले क्यान्सरबाट जोगाउने वा उपचार गर्न सक्ने देखाउन स्पष्ट प्रमाण छैन। 2. चिनिया परम्परागत औषधि। क्लिनिकल अङ्कोलोजी जर्नलको एउटा अनुसन्धान सम्बन्धी समीक्षा आलेखका अनुसार पूर्व र पश्चिम दुवैतर्फका क्यान्सरका बिरामीहरूमा परम्परागत चिनिया औषधि प्रयोग गर्ने प्रवृत्ति बढिरहेको छ। तर यसको प्रभावकारिता र सुरक्षाबारे क्यान्सर विशेषज्ञहरूले प्राय प्रश्न उठाउने गरेका छन्। ट्रेडिसनल चाइनिज मेडिसिन उपचारको एउटा महत्त्वपूर्ण पद्धति हो, जसमा अन्यसँगै अकुपङ्क्चर, मालिस थेरापी, जडीबुटी र ताइचाई पनि समाविष्ट छ। यसमा वनस्पतिहरूबाट लिइएका सयौं औषधीय तत्त्वहरूको प्रयोग हुन्छ। डाक्टर ओ रिअर्दान चिकित्सकको परामर्शमा चिकित्सकीय विधिसँगै ट्रेडिसनल चाइनिज मेडिसिनको प्रयोग गर्न सकिने भए पनि केही जडीबुटीहरूले क्यान्सरको मेडिकल उपचारमा अवरोध गर्न सक्ने खतरा रहेको बताउँछिन्। 3. खानपानमा परिवर्तन। क्यान्सरलाई भोकै पारेर मार्ने भनी दावी गरिने किटो, भिगन तथा अन्य निश्चित प्रकारका खानपान प्रतिबन्ध गर्ने विधिहरू विश्वव्यापी स्तरमै लोकप्रिय हुँदैछ। तपाईँ क्यान्सरलाई भोकै मार्न सक्नुहुन्न, केवल स्वयंलाई भोकै मार्न सक्नुहुन्छ। क्यान्सर सम्बन्धी अनुसन्धानकर्ता डाक्टर डेभिड रोबर्ट गाइन्स भन्छन्, क्यान्सर भएका बेला तौल घटाउनु भयो भने यो अत्यन्तै खतरनाक हुन्छ। सामाजिक सञ्जालमा यत्रतत्र देखिने यस्ता दाबीहरूले बिरामीलाई आफैले क्यान्सर गराएको ठानी हीन महसुस गराउने वा त्योभन्दा पनि खराब स्थितिमा यस्ता खानपानको जोखिम थाहै नपाई त्यसतर्फ लाग्न सक्ने उनले बताए। भारतस्थित मोहनदा ओसवाल अस्पतालकी क्यान्सर विशेषज्ञ डाक्टर कानुप्रिया भाटिया सामाजिक सञ्जालको प्रभावमा नपर्न बिरामीहरूलाई आह्वान गर्छन्। आफै त्यसरी खाने वा पिउने काम नगर्नुहोस्, किनकि यो हानिकारक हुन सक्छ, उनी भन्छन्। 4. फेनबेन्डाजोल। फेनबेन्डाजोल जनावरहरूमा हुने परजीवीजन्य सङ्क्रमणको उपचार गर्न प्रयोग गरिने औषधि हो। एक अमेरिकी व्यवसायीले अन्य उपचार विधिसँगै यसको प्रयोग गरेर आफू क्यान्सरमुक्त भएको बताएपछि क्यान्सरको उपचारको रूपमा यसको लोकप्रियता बढ्यो। उनले आफू त्यसबखत अन्य चिकित्सकीय परीक्षणको हिस्सा भएको कुरा बताएका थिएनन्। धेरैले आफ्नो उपचार यात्रालाई सामाजिक सञ्जालमा दस्तावेजीकरण गर्दा कोरियाभर उक्त औषधि बिक्री भएर सकियो। त्यसमा एक हास्य कलाकार तथा गायकले आफ्नो फोक्सोको क्यान्सरका निम्ति उक्त औषधि प्रयोग गरेको भनी गरेको दाबीले पनि सघाएको थियो। भलै पछि उनले प्रभावकारी नभएको भन्दै त्यसको प्रयोग बन्द गरे। क्यान्सर रिसर्च युकेले उक्त औषधि क्यान्सरको उपचारका निम्ति सुरक्षित वा प्रभावकारी छ भन्न सकिने कुनै चिकित्सकीय परीक्षण नभएको जनाएको छ। 5. ग्राभियोला।
अफ्रिका र दक्षिण अमेरिकाका केही स्थानमा असङ्ख्य स्थितिहरूमा ग्राभियोला नामको वृक्षको फल, पात र बोक्राको प्रयोग हुँदै आएको छ र केही सङ्क्रमणमा यो प्रभावकारी हुन सक्ने केही प्रमाण पनि पाइएका छन्। यसको फलले क्यान्सर निको पार्न सक्ने दाबी लामो समयदेखि इन्टरनेट तथा स्थानीय स्तरमा प्रचार रहँदै आएको छ। त्यसमाथि सामाजिक सञ्जालका केही सामग्रीहरूमा यो किमोथेरापीभन्दा 10,000 गुणा प्रभावकारी रहेको दाबी गरिने गरिएको छ। क्यान्सर सम्बन्धी संस्थाहरू तथा फ्रेन्च नेसनल क्यान्सर इन्स्टिच्युटले क्यान्सर निको पार्न सक्ने त्यस्ता कुनै चमत्कारिक खानेकुरा नभएको बताएका छन्।